दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालय विघटन गरेको ताजा विषय, लिपुलेख, कालापानी र लिम्पियाधुराको नेपाली भूभागको विषय र सरकारको काम कारबाही र सरकारप्रतिको वितृष्णाको विषयमा उठाउने हामीले जमर्को गरेका छौँ। आजको सवालका निम्ति मैले आज स्टुडियोमा निम्ति आएको छु प्रधानमन्त्री केपी शर्मा ओली निकट मानिने एकजना नेता तथा राजनैतिक विश्लेषक दयाल बहादुर शाही। यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी आफ्नो सचिवालय, निजी सचिवालयलाई विघटन गर्नुभएको छ, यो अवस्थाको सिर्जना चाहिँ कसरी भयो? यहाँबाट सन्दर्भ सुरु गरौँ, यही सान्दर्भिक होला।
अब सर्वप्रथम त सचिवालय विघटनको कुरा हल्लै हल्लाको एउटा परिणाम हुन पनि सक्छ। म यसबारेमा आधिकारिक मलाई थाहा छैन, तर सचिवालय जब विघटन भयो अथवा सामूहिक राजीनामा दिनुभयो भन्ने चर्चा चल्यो एउटा मिडियाबाटमा आएपछि मास कस्तो भयो भन्दाखेरि सचिवालयको पक्षमा देखिएन। यद्यपि मान्छे सचिवालय के हो भन्दाखेरि सरकार र प्रधानमन्त्रीसँग हुनुपर्ने हमला सचिवालयमाथि भइरहेको हुन पनि सक्छ। सँगसँगै सचिवालयका साथीहरूप्रति आक्रोश यो किन भयो अचम्मको विषय छ। तर सचिवालय हटाउनुहुन्छ भन्ने अथवा यो हल्लै हल्लाको हुनु पनि सक्छ, कसैले हटाउ भन्नु पनि मिल्दैन, किन हटाउनु भएन भन्नु पनि मिल्दैन। हेर्नुहोस्, किन भन्दाखेरि यो पिए र बिए भन्ने कुरा नेताको व्यक्तिको नितान्त व्यक्तिगत कुरा हो। यो कसैलाई कुनै राज्यले कुनै नेताले तँ श्रीमती छोड अथवा फलानी केटीसँग विवाह नगर भन्न पाउँदैन, ऊ व्यक्तिको इच्छा हो। त्यस्तै पार्टीले पनि एउटा मन्त्री प्रधानमन्त्री बनाइसकेपछि उसका पिएसम्म हस्तक्षेप गर्नुहुन्न।
त्यो भनेको प्रधानमन्त्रीको चाहिँ स्वविवेक र स्वस्फूर्त निर्णय होला, यसमा चाहिँ धेरै बहस गरिरहनु पर्ने विषय छैन।
कस्ता सायद स्वविवेक कुरा हो। अब किन मोडियो म अचम्म लागिरहेको छ। यस्तो होस्।
अर्को विषय, जस्तो सचिवालयको कमजोरीले गर्दाखेरि नै सरकारले चाहिँ आशातीत गति लिन नसक्या हो कि भन्ने अर्को सवाल यहाँलाई।
अब सरकारले आशातीत गति नलिएको होइन, तर यहाँ बुझाउने कुरा भएको कुरा तपाईँसँग पिठो छ भने त्यो विज्ञापन गऱ्यो भने बिक्री हुन्छ, त्यहाँभन्दा उन्नत स्तरको चामल छ भने कहिलेकाहीँ नबोल्नेको चामल पनि बिक्री हुँदैन। यो के छ भन्दाखेरि हिजोको सरकारले पिठो पनि बिक्री गरिरहेका छन्, यो सरकारका प्रचार संयन्त्रहरूले आफ्नो चामल पनि बिक्री गर्न नसकेको स्थिति मात्रै हो। किन भन्दाखेरि यो देश मान्छे पहिलो संविधान सभा असफल भएपछि र दोस्रो संविधान सभा पनि त्यही गतिमा गएपछि मान्छेले के ठानेका थिए भन्दाखेरि, विश्वले के ठानेको थियो भन्दाखेरि यो नेपाल भन्ने देश जब एक थान संविधान बनाउन नसक्ने देश यो काम लाग्दैन, यो असफल राष्ट्र हो भन्ने थिए। अहिले संविधान बनाउँदादेखि चुनावमा यो ओली लहर सिर्जना गर्दैदेखि लिएर अहिले नेकपाको भरपर्दो सरकार बन्दासम्मको अवस्था हेर्ने हो भने प्रधानमन्त्री ओलीमा कुनै खोट छैन। यो त मान्छे के हुन्छ भन्दाखेरि 10 वर्ष ननुहाएको, नुहाउन पनि नपाएको, खान पनि नपाएको मान्छेलाई यो सरकारले के गरेको छ भन्दाखेरि, मानव एउटा उदाहरणको दिँदाखेरि 10 वर्ष खाना लाउन नपाएको मान्छेलाई तपाईँले नुहाइदिनु भयो, दारी काटिदिनु भयो, कपाल काटिदिनु भयो, तेल मालिस गरिदिनु भयो भनेपछि त्यो 10 वर्ष त्यसको दशा हेरेर आएका मान्छे के भन्छन् भन्दाखेरि तपाईँलाई यो नुहाएर तेल मालिस मारेर गरेर हुन्छ यो, यसका शरीरको रोग कति छ उपचार गर्नु पर्दैन भनेर खुइल्याइरहेका फुर्सदिला गफाडीहरू 10 वर्षसम्म नङ काटिदिएनन् जुन बुढाको। यो मातृभूमि नेपाल त्यस्तो वृद्धको अवस्थामा छ जसका 10 वर्षमा नङ काटेका छैनन्, 10 वर्षमा नुहाउनु पाएको छैन, खान पाएको छैन। त्यस्तो मान्छेलाई केपी ओलीले के गर्नुभयो भन्दाखेरि त्यस्तो अवस्थाको देशलाई नङ काटेर नुहाइदिएर अनि घाम तपाइदिएर तेल मालिस गरेको अवस्था हो। तर अहिले त्यसका होल बडी चेकअप गर्ने, शरीर कति छ, शरीरमा रोग कति छन्, त्यो चेक गर्ने हाम्रो क्षमता छैन।
मैले भूमिकामा बाँध्दाखेरि अलिकति प्रधानमन्त्री ओली निकट मानिने एक नेता भनेर जसरी मैले सम्बोधन गरेँ, यहाँसँग चाहिँ केही न केही इन्फर्मेसन चाहिँ हुन्छ पक्कै पनि। अब बन्ने सचिवालय चाहिँ जस्तो नयाँ सचिवालयको संरचना चाहिँ यदि बनिहाल्यो भने, यहाँले भने जस्तो बन्ला नबन्ला आफ्नो ठाउँमा छ, यदि बनिहाल्यो भने चाहिँ कस्तो बन्छ र कस्तो बन्नु पर्ला
अब मलाई लाग्छ उहाँहरूका कमजोरी थिए। कसरी भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको पूर्व एमाले घटकका नेताहरूको चयनको सिलसिला हेर्नुपर्ने हुन्छ। अरू नेता कसरी बन्नुभएको छ भन्दाखेरि स्थायी कमिटीले यसो चाहिँ सिपीलाई बनाऊ भन्नुभयो, बनाइयो। स्थायी कमिटीका 5-6 जना बसेर यसो जेएनलाई बनाऊ भन्नुभयो, बनाइयो। अनि मदन भण्डारीलाई पनि अब 5-6 जना बसेर 8-10 जना बसेर ल अहिले अबको महासचिव मदन भण्डारी हो भनेपछि होला महाधिवेशनमा पास हुनुभयो होला, तर सल्लाह मोटो रूपमा नेताको भयो। मनमोहन अधिकारीलाई दुई पार्टी मिले गरेपछि अब मनमोहनलाई अध्यक्ष बनाउने भन्ने एउटा सहमति भयो टप नेतृत्व तहमा हो भयो। तर केपी ओलीको आगमन यी सबै नेताको भन्दा उहाँहरूको भन्दा पृथक हो। स्थायी कमिटीले ठुलो महत्त्वपूर्ण ठाउँमा रहेका नेताले नचाहँदा नचाहँदै पनि कार्यकर्ताले चुनेको नेता हो। केपी ओलीको आगमन त्यस्तो भएको हुनाले उहाँलाई भेट्ने, उहाँसँग आफ्ना सुख दुःख राख्ने, उहाँलाई सहयोग गर्ने त्यो
खालको सम्पर्क समिति चाहिँ चाहिए।
खालको मास भनेको समुद्र ठुलो छ, त्यसलाई सल्लाहकारले चिन्नु भएन। उहाँहरूले
केपी ओलीको र पार्टी बिचको डिस्टेन्स अर्थात् केपी ओली जनता बिचको डिस्टेन्स अर्थात् अन्य सरकारवालाको डिस्टेन्स चाहिँ जहिले पनि फरक रहिरह्यो, लम्बाइ यसको चाहिँ दूरी बढिरह्यो।
चाहिने बढ्यो। किन भन्दाखेरि उहाँले चिन्नु भएको छैन। उहाँहरू सल्लाहकार दुर्भाग्यवश भन्नुपर्छ सबै अन्तर्मुखी, कुनै जिल्ला अध्यक्ष अनि एमपी अथवा चाहिँ जिल्ला इन्चार्ज अथवा अञ्चल इन्चार्जतिर भयो भने त्यो सङ्गठक जस्तो हुन्छ। यो राष्ट्रिय सभातिरबाट आएको, यसोबाट आएको अलि अन्तर्मुखी स्वभावका मान्छे भयो भने के हुन्छ, उहाँहरूलाई तल जिल्ला अध्यक्षको पीडा के छ, पुराना अञ्चल इन्चार्जहरूको पीडा के छ। अब जिल्ला अध्यक्ष भेट्न पाएन भनेर रुँदै गइराखेका छन्। एक दिन भेटाइ एक हप्तामा एक दिन होइन,
यसको मतलब त जस्तो सचिवालयले भेटाउन नदिया हो कि उहाँले आफै भेट्न नचाहनु भएको हो कि भनेर दुईटा प्रश्नहरू उब्जिन्छ नि।
उहाँहरूको किन भेट्ने प्रयास गर्दा गर्दै नपाएको स्थिति छ। मैले त्यो सुरुदेखि म भन्थेँ, किन भन्दाखेरि ओलीको आगमन र अन्य नेताको आगमन एउटै होइन। उहाँका समर्थकहरू धेरै छन्, तर सँगसँगै अझ त फेरि हेर्नुहोस्, पूर्व एमाले पार्टी यो माओवादीको रखैलो हुन्छ कि काङ्ग्रेसको चखैलो हुन्छ भन्ने विश्वास मान्छेले आश गुमाइसकेको पार्टी हो। तर यो पार्टीलाई उठाएर सम्मानित अवतरण गर्दै अहिले नेकपा बनाएको हुनाले ओलीले हजारौँ गल्ती गरे भने कार्यकर्ता घृणाको तहमा छैनन्। फेरि सँगसँगै बुझ्नुभयो नि, जनता पनि घृणाको तहमा छैन, तर मान्छे के छ भन्दाखेरि एकैचोटि फोटो खिचाउनु पाए भइगयो भन्ने मान्छेको चाहना टिनेजरहरू छन् होइन। त्यो नाकाबन्दीको बेला सडकमा आएर त मोटरसाइकल चलाउने, हामीले तेल चाहिएन, हामीलाई ओली भए पुग्छ, ओलीले आफ्नो निम्ति बोल्नुभएको छैन, हाम्रो भोलि निम्ति बोल्नुभएको छ भन्ने पुस्ता
हामीले यो सन्दर्भमा जस्तो यो सान्दर्भिक नबन्ला, प्रधानमन्त्री केपी ओलीको अडान एउटा आफ्नो विषय छ।
नै। यो सचिवालय भने सुन्नु, सचिवालय भन्छौँ, सुन्नु न, बुझेँ। सचिवालयले त्यो विशाल पङ्क्ति र प्रधानमन्त्रीको दूरी जति कम गर्न सक्थ्यो त्यो गर्न सकेन, त्यति हो मैले भन्न खोजेको।
तपाईँ पनि अब बन्ने नयाँ नेतृत्वको सचिवालयमा चाहिँ समेटिने एक किसिमको हल्ला छ, योभन्दा पूर्व पनि हल्ला चलेको थियो, अर्थात् यहाँले नचाहँदा नचाहँदै हो या चाहिँ यहाँलाई समेट्न अलिकति त्यो सकस केही छ, सकेसम्म जनसम्पर्क समितिमै अर्थात् यसको प्रमुख नै अब दयाल बहादुर शाही आउनुहुने भन्ने एक किसिमको बजारको हल्लालाई आज चाहिँ प्रश्न पारिदिनुहोस् यो के हो।
अब म प्रधानमन्त्रीकोलाई हर हिसाबले सहयोग गरेको मान्छे हुँ। म 18 वर्ष अगाडि जिल्ला सचिव थिएँ। मैले त्यतिखेर जायजै कुरा लेखे बापत पनि मेरो 8 वर्ष सदस्यता खारेज भयो। त्यसो भएको हुनाले म भूगोलको काम गर्न चाहन्छु। मैले मेरो पहिलो रोजाइ भूगोल हो, किनभने मेरो दूरी मेरो जिल्ला बाजुरासँगको दूरी घटेको हुनाले मेरो पहिलो रोजाइ बाजुरा हो। उहाँलाई अप्ठ्यारो पऱ्यो भने म हर हिसाबले सघाउँछु, त्यो छुट्टै कुरा हो। तर मेरो पहिलो रोजाइ सचिवालय अहिले मेरो होइन।
बेला बखत चाहिँ तपाईँ जस्तो विभिन्न लेख रचना मार्फत विभिन्न त्यस्तो स्तम्भ मार्फत चाहिँ एउटा आफ्नो मत चाहिँ राखिरहनु भएको हुन्छ होइन, पार्टीलाई संस्थागत गर्नतर्फ यहाँको पनि एउटा ठुलो then छ। तपाईँ तर त्यो उचाइमा अझै पुग्न सक्नु भएन, यसको पछाडि चाहिँ के छ भनेर यहाँका शुभेच्छुकले पनि बेला बेला सोध्ने गर्छन्। यहाँको उचाइ, हाइट, राजनीतिक स्टाटस।
अब यसलाई मेरो कमजोरी भन्नेहरूको मात्रा पनि ठुलो छ। मान्छे उठ्नु नसक्नुमा दुईवटा हुन्छ, व्यक्तिको कमजोरी हुन्छ या उसको सबलतामाथि कसैको अपाच्य दृष्टि हुन्छ। तपाईँ मृगहरूमध्येमा सबैभन्दा जोखिममा कस्तुरी छ, उसको चिज छ होइन। त्यसो भएको हुनाले म सिंह कत्रा छन् भन्ने म जरायो हुनुपर्ने नि, सिंहको आधारमा हुँदैन, मृग चिजको आधारमा मूल्याङ्कन हुन्छ। मैले यो पार्टीमाथिको सङ्कट, यो पार्टीमा आउने सम्भावित सङ्कट र यसका सम्भावित सम्भावनाहरू म निष्फिक्री ढङ्गले बोल्ने हुनाले मेरो संरक्षक पङ्क्ति आफू जोगिनेतिर लाग्ने र मलाई ल्याउन नदिने शक्ति दुर्भाग्यवश सङ्गठित भएर लाग्ने, तर पछि पछुताउँदै आएको सिलसिला छ। यसलाई चाहिँ यसै रूपमा हेर्नुहोस्। मैले त्यसलाई केही जतिलाई बुझाउन सकेँ त्यो ठिक छ, जतिलाई मैले बुझाउन सकिनँ त्यो म मेरो आफ्नै कमजोरी हो भन्छु अलि। तर कालान्तरमा
यद्यपि यहाँको चाहिँ आफ्नो राजनैतिक उचाइ आफ्नो स्थानमा छ, यहाँले पार्टीका लागि खेलेको भूमिका आफ्नो स्थानमा छ, तर अलिकति जहाँ चाहिँ अलिक सुविधा लिने ठाउँमा अर्थात् चाहिँ आफूले के गर्न सक्ने त्यो पङ्क्तिमा
मेरो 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 क्यास, यसलाई यसरी भन्नुहोस्, मैले क्यास डाउन मेरो पोल्टामा मात्रै नभएको हो। मलाई कार्यकर्ताले 54 सालमा 28, 23, 24 वर्षको उमेरमा उपसचिव अधिवेशनबाटै जितेको हुँ। 58 सालमा सङ्कटकालको त्यो काल रात्रिमा म सचिव अधिवेशनबाटै आएको हुँ। र गत वर्ष पार्टी एकता हुँदाखेरि 45 जना केन्द्रीय सदस्य थप्दाखेरि नेतृत्वले मलाई सम्झेकै हो। तर
विडम्बना एकता पश्चातको नेतृत्वमा त्यति सहभागी भएन।
त्यो मेरो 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 त्यतिखेर भीमरावल कमरेडसँग केही हाम्रो अब घरेलु नीतिमा केही परेको थियो।
ल यो प्रसङ्गमा म आउला हाम्रो
मैले कुरा सुन्नु नै, म त बिट मार्छु, परेको थियो। अनि त्यो अहिलेको जतिको राम्रो सम्बन्ध भए भए म एन्ट्री हुन्थेँ, त्यहाँ अलिकति विरोधाभास थियो। र उहाँले त कुरा दयाललाई यति यति नराख्नुहोस् मात्रै भन्नुभयो, तर त्यहाँतिर तराई नेतामा पनि त्यहाँमध्ये दुई नेताको म प्रतिको, किन भन्दा मैले विगतमा दुवै नेता सामान्य अध्यक्ष कमरेड प्रचण्ड र कमरेड माधव नेपालको नाम किटेरै मैले कान्तिपुरमा लेखे हुनाले त्यतिखेर त्यो रिस राहुल कमरेडले त कुरा उठाउनु भयो, हिँडिहाल्नुभयो, तर निर्णय गर्ने ठाउँमा तीन नेतामध्ये दुई नेताको मैले नाम किटेर केही लेखेको त्यो फल भोगेँ, त्यसलाई अन्यथामा मान्दैन।
यो अर्को अलिकति रोचक प्रसङ्ग पनि छ। 20 वर्षपछि भीम रावल र दयाल बहादुर शाही बीचको तिक्तताले एउटा नयाँ मोड लिएको पनि हामीले अहिले चाहिँ सुन्न पाएको छौँ।
हिजो त यो 18-20 वर्ष अगाडि कस्ता थिए भन्दाखेरि मलाई पनि राहुललाई खेद्नुपर्छ अथवा उहाँलाई उहाँको भविष्य यति हो भन्नेवाला धेरै थिए, उहाँलाई पनि दयाल भनेको कोही होइन भन्नेवाला थिए। तर यो बिचमा केही असल सहायकहरू उहाँका र मेरा शुभेच्छुकहरूले होइन, उहाँ एउटा वर्तमान हो, तपाईँ भविष्य हो, दुई भाइ एक ठाउँको मान्छे मिलेर बस भन्ने एउटा सुझाव ल्याएपछि हिँड्नुहोस्, मलाई अहिले लग्नुहोस् भने मैले उहाँले पनि सौभाग्यले, मेरो सौभाग्य, उहाँ सबैको सुदूरपश्चिमको सौभाग्य, सुदूरपश्चिम नेकपाको सौभाग्य हो कि उहाँले पनि मलाई बोलाउनु भयो, हामी बस्यौँ। मैले यति भने, मैले 10-12, 10-20 वर्ष मैले यो देशलाई, यो पार्टीलाई ओली आवश्यक हुनुहुन्थ्यो र उहाँ आवश्यक हुनुहुन्छ भनेर किटान गरेर बोल्नेवाला कोही देखेन, मैले बोलेँ। त्यो तपाईँ हामी छिमेकी जिल्लाको यो केटो मलाई साथ दिएन, तपाईँले सोच्नुभयो, त्यो पनि तपाईँ हक, म माथिको तपाईँको हक थियो, किनभने हामी छिमेकी हौँ। तर म अब देशको र पार्टीको मियो ओली भइसकेपछि 8-10 वर्षपछिको अर्को ओली हुने ठाउँमा तपाईँ हुनुहुन्छ। हाम्रा झगडा टुसलाई धेरै नलिउँ भन्ने भयो, त्यो कुनै लेनदेन छैन।
त्यसले चाहिँ अन्डरस्ट्यान्डिङ मिल्यो।
सम्भावनाको एउटा उज्जवल सम्भावनाहरूको खोजीको शर्तमा मात्रै हामी मिलेका हौँ। हिजो साना एउटा कुरा गोलमाल के थियो भने म ओलीलाई ल्याउन खोज्ने, अब पार्टीमा लबी हुन्छ, अब राहुल कमरेड अर्को लबीमा पर्नुभयो, त्यतिखेर मैले अलिकति बुझाउन नसकेको स्थिति मात्रै हो, त्यसलाई अन्यथा नमान्नुहोस्।
ठिक छ। अब यो सचिवालयको विघटन प्रक्रिया र चाहिँ हाम्रो नेपालीको भूभाग कालापानी, लिम्पियाधुरा र लिपुलेकको जसरी चाहिँ भारतले आफ्नो नक्सामा सार्वजनिक गरिसकेपछि 81 आएर चाहिँ सचिवालय विघटन हुनुमा चाहिँ केही न केही अन्तर्य छ, केही न केही तात्पर्य छ भनेर विश्लेषकहरूले कता कता आवाज उठाइरहेको देखिन्छ।
हजुर,
यसलाई यहाँले कसरी लिनु भएको छ यो विषयलाई?
अब यो संयोग भयो। अब किन भन्दाखेरि सल्लाहकार, परराष्ट्र सल्लाहकार पनि हुनुहुन्छ होइन, उपल्लो लेभलको हुनुहुन्छ। त्यही ठिक्क जतिखेर कालापानीको कुरो उठ्यो त्यतिखेरै सल्लाहकारलाई सामूहिक रूपमा राजीनामा दिनुहोस् भन्ने एउटा अपुष्ट समाचारले एउटा प्रलयकै रूप लिएको छ होइन। यो मैले बुझ्न सकिरहेको छैन, मेरा आदरणीय साथीहरू हुनुहुन्छ, तर प्रधानमन्त्रीको अथवा चाहिँ त्यो आएको हल्ला एउटा सुनियोजित हुन पनि सक्छ, प्रधानमन्त्रीले नबनिया हुनु पनि सक्नुहुन्छ होइन। तर
यो संयोग चाहिँ कसरी मिल्यो, यसको अन्तर्य केही छ
यदि प्रधानमन्त्रीज्यूले चित्त नबुझेको कुरा हो भने यतिखेर भन्नुमा एउटा कारण त्यो पनि हुनसक्छ, एउटा कारण त्यो पनि हुनसक्छ। किन भन्दाखेरि अहिलेसम्म हाम्रो बाहिर अहिलेसम्मको हाम्रो कुटनीति सल्लाहकार सबैको अस्ति यो कालापानीभन्दा अगाडिको कुरा के हो भन्दाखेरि उत्तर र दक्षिण दुवैतिरको सम्बन्ध हामीले सुधार्यौँ भनेर सहायकहरूबाट आइराखेका कुरा हुन्। तर यत्रो समस्या होइन हेर्दाखेरि त केही न केही शङ्का यदि एक यो समाचार बाहिर ल्याउने तत्त्वले पनि खेलेको हुनसक्छ, प्रधानमन्त्रीको मनमा केही चिसो पसिया हुन पनि सक्छ।
यसमा? जस्तो त्यो नक्सामा हाम्रो भूभाग पारिसकेपछि सचिवालयसम्म त्यस्तो कुनै टसल हुने खालको, त्यस्तो प्रभाव पार्ने खालको कोही त्यस्ता व्यक्तित्वहरू त्यहाँ समेटिनु भएको कारणले पनि यो अवस्था आउन सकेका हो।
अब यसो छ, मान्छेका आलोचकहरू भइहाल्छन् होइन, तर सल्लाहकारहरू माथिको मोटो कारण के हो भन्दाखेरि अब म त सङ्गठक हुँ र यो पार्टीको र यो सरकारको पार्टीका पनि धार हुन्छन्, एउटा धारको सम्भावित सङ्कट टार्नको निम्ति अर्को पक्षको पनि उत्तिकै कुरा सुने हुनुपर्छ र उसको नारी साम्य हुनुपर्छ। तीमध्ये अहिले प्रधानमन्त्रीलाई नचाहनेहरूको ठुलो पङ्क्तिहरूको बोलाइ के छ भन्दाखेरि प्रधानमन्त्रीका सल्लाहकारहरू प्रो इन्डियन भइदिए, अहिले हामीले भेट्न पाउनको एक मोटो कारण त्यो हो भन्ने एउटा पङ्क्ति पनि छ ठुलो होइन। अब त्यो के हो
अर्को पङ्क्तिले अर्को विषय पनि उठाएका छन्, जस्तो प्रधानमन्त्री केपी ओलीले आफ्नो राजनैतिक अवतरण होइन, स्वच्छ अवतरण जसरी गर्नुभएको छ, अब अन्ततिर आएर राजनीतिमा गुट उपगुट हटाएर, पार्टीभित्रका यी वितृष्णाहरू हटाएर सबैलाई समान जसै ढङ्गले अगाडि बढाउनुपर्छ, सबैलाई समेट्नुपर्छ भन्ने तरिकाले पनि यो अवतरण गरेको हुनुपर्छ भन्ने पनि विश्लेषण छ।
नै, त्यो त अब योगेश भट्टराई अघिल्लो पटक म प्रधानमन्त्री मन्त्री बनाउँछु भन्नुभयो, पछि बनाउनु भएन, पछि बनाउनु अटाउनु भयो नि। त्यस्तै केही प्रतिभाहरू होइन। म त प्रधानमन्त्रीज्यूलाई के भन्छु भन्दाखेरि अहिले प्रधानमन्त्री यो स्थिर सरकारको प्रधानमन्त्री जति निश्चिन्त र जति सजिलो भयो उहाँलाई देशलाई सजिलो हुन्छ। तपाईँका सम्भावित आलोचकहरू पनि यही पार्टीमा छन् भने पनि सम्भावना भएका छन् भनेपछि आफू जोखिममा परेर उहाँमाथि आग्रह नराख्नुहोस्। म त्यो त सल्लाह म दिन्छु, किन भन्दाखेरि अहिले ओली जोगिनु भनेको सन् 1872मा नेपाल अङ्ग्रेज युद्ध होइन, 1872 विक्रम सम्वत सन् 1816 1816मा के अरे 16मा नेपाल भारत नेपाल अङ्ग्रेज युद्ध भइरहेछ। त्यतिखेर भीमसेन थापालाई कमजोर गर्नु र अहिले केपी ओलीलाई कमजोर गर्नु त्यो आफ्नै खुट्टोमा बन्चरो हान्नु हो। त्यो देशले, पार्टीले, गुटले, कार्यकर्ताले, जसले पनि, प्रेस जगतले। त्यसो
तर उहाँले पनि निषेधको राजनीति गरेका छ नि पार्टीमा भन्ने त एक किसिमको पङ्क्ति त छ नि।
निषेधको राजनीति हेर्नुहोस्, सुन्नुहोस्, निषेधको राजनीति कसरी गर्यो, कुन एक उदाहरण दिनु त, कसलाई अन्याय गर्यो?
कार्य विभाजन सौहार्दपूर्ण तरिकाले भएको छैन, जिल्लामा चाहिँ कमिटीहरू त्यो तरिकाले विस्तार भएका छन्, खेमा खेमामा चाहिँ विभाजित भएको छ।
अब सुन्नुहोस् त, यसो छ,
उहाँले आफूले चाहेअनुसार स्वेच्छा अनुसारको चाहिँ मन्त्रीमण्डल विस्तार गर्नुहुन्छ, स्वेच्छा अनुसारको चाहिँ पार्टी गठन गर्नुहुन्छ, स्वेच्छा अनुसारको चाहिँ जिल्ला कमिटी विस्तार गर्नुहुन्छ भनेर त एक पक्षको त आरोप छ नि भने।
अब आरोप होला सँगसँगै उहाँ जो आरोप लाउनुहुन्छ नि उहाँहरूलाई एकचोटि आफ्नै विगतको ऐना हेर्नुहोस् भन्नुहोस्। स्थायी कमिटीको बैठक बस्यो, निर्णय फलानु गर्यो, ओलीजी आउनुहोस्, नोट अफ डिसेन्ट लेख्नु कहिले आउनुहोस् भन्ने पनि साथीहरू हुनु, कमरेडहरू यहीँ हुनुहुन्छ।
उहाँले पनि त्यो मौका पाएर मौकाको चौका छोप्नु भएको हो।
तर यसको धैर्य होइन, धैर्य गर्नुभयो हुनुभयो, उहाँहरू पनि धैर्य गर्नुहोस् न। 10 वर्ष धैर्य गरेर पाटो के अरे 12 वर्षपछि खोलो पहिरिन्छ नि, धैर्य गर्ने नि होइन। ओलीको काम के हो? हिजो सिपी र केपीमा केही फरक होइन, इतिहास फरक यति हो, केपीले धैर्य गर्नुभयो, यो पार्टीको मियो हुनुभयो, देशको मियो हुनुभयो। सिपीले धैर्य गर्नु भएन, परिवारमा सीमित हुनुभयो होइन। अहिले पनि ओलीका आलोचना गर्नेहरूले, ओलीको कमजोरी होला, तर ओलीका आलोचना गर्नेहरूले धैर्य नगर्ने हो भने सिपीको हालत हुन्छ, बुझ्नुभयो नि। तर अब जहाँसम्म ओली पृथ्वीनारायण शाह एक्लै पृथ्वीनारायण शाह भएका छैनन्, कालु पाण्डे जस्ता सहायकहरूको हात छ। तपाईँ अहिले पेल्यो भन्नुहुन्छ, डोरमणि पौडेल र अष्टलक्ष्मी शाक्यको कपाल कैको बलि फुरिरहेको छ हेर्नुहोस् त। हिजो एउटा जमाना के थियो भन्दाखेरि ओलीको निन्दा गर्ने बडुवा हुन्थे, ओलीको पर्सन ओली चाहिन्छ है भन्ने भएर खसुवामा पर्थे होइन। अब आएपछि पृथ्वीनारायण शाह आएपछि स्वाभाविक रूपमा गोर्खालीहरू हाबी भए होइन। त्यस्तै जो जित्यो ऊ सिकन्दर हिजो पनि भएको थियो, आज पनि हुन्छ, भोलि धैर्य गर्नेको पालामा पनि हुनेछ।
अब हामी सरकारका काम कारबाहीहरूप्रति पनि अलिकति लक्षित बनाउँ। एकता प्रक्रिया त बाँकी नै छ, हामी आउँछौँ त्यसमा पनि। सरकारका काम कारबाहीहरू एक तौरले अगाडि बढिरहेका छन्, नीति नियम कानुनहरू बन्नु छ, मुलुक चाहिँ फेडरलिजममा प्रयासरत भइरहेको छ। स्थानीय तह प्रदेशदेखि लिएर केन्द्र सरकारसम्म आइपुग्दाखेरि हरेक क्षेत्रमा चाहिँ करप्सन बढ्यो, सरकारले ताकेताक गर्यो तर चाहिँ अन्तिम कन्क्लुजनमा पुग्न सकेन। यो कारण किन?
सरकारले सबै गरेको छ। सरकारका 5 विरोधीहरू बलिया छन्, काङ्ग्रेस, प्रेस, विदेश, मधेस। तपाईँहरू पनि सरकारको विरोधी हो, विरोधी हुनुहुन्छ। नेपालको प्रेस सरकारको पक्षधर, काङ्ग्रेसको सरकारको जतिको पूजक हुन्थ्यो त्यतिको यो सरकारको पूजक भइदिएको भए कान्तिपुरका र नागरिकका यी डेली पेपरका न्युज नै, त्यो हेड न्युज नै फरक हुन्थ्यो।
त्यसमा प्रेसको दोष देख्नु भएको हो कि तपाईँले चाहिँ कताको दोष देख्नु भएको?
प्रेसको अन्तको पनि छ, निर्देशन पनि छ आधा। सिक्किम निल्दाखेरि त्यहाँको पहिला मूल पत्रिका हात गरेका थिए, यहाँ पनि केही निले। म यो सुन्नुहोस्, एउटा कुरा म भनिदिउँ, मेरो 65 साल नेकपाको सबैभन्दा कालो वर्ष भनेको एमालेको, तत्कालीन एमालेको कालो वर्ष भनेको 65 साल हो।
कतै कतै सचिवालय र प्रेस बिचको मिसअन्डरस्ट्यान्डिङ हो कि भन्ने गरेर इङ्गित गर्नुभयो कि?
त्यो वर्ष मेरा कान्तिपुरमा महिनाका दुईवटा छापिन्थे, हेर्नुहोस् अहिले पनि मिति, अहिले मेरो किन छापिँदैन? म यो ओलीको सरकार ढाल्नुपर्छ भनेर मेरा भँगेरै टाउके अक्षरमा सरकार लेख छापिन्छ, तर यो सरकार जोगिनुपर्छ भनेपछि मेरा लेख छापिँदैन। कारण के भन्दा सरकारको सपोर्ट। म भन्छु हरेक सम्पादक, ए 30 दिन सरकारको गाल गरेर एक दिन हाम्रा कुरा सुन्दै हो नि त, मेरो लेख 30 दिन त के, महिनामा एक त के, वर्षमा एक पनि म पालो पाउँदिनँ। तपाईँ ब्रिलियन्ट हुनुहुन्छ अहिलेको प्रेस जगत, तपाईँहरू दिग्गज, दिमाग धेरै छ, तर तपाईँको दिल छैन। यो देशको दुख
प्रेस जगत चाहिँ मुलुक बनाउनतर्फ लागेन, व्यक्ति बनाउनतर्फ लाग्यो।
हो छैन छैन, पेट भर्नतिर लागे होइन। भविष्य भात र भविष्यको लडाइँमा यो सरकार नेकपाका आम कार्यकर्ताहरू देशको भविष्यको भतिर लाग्न लाग्यौँ, तपाईँ दिग्गजहरू भातको भरमा लाग्नुभयो, कुरो त्यति हो।
अब जस्तो सरकारले पनि आफूले लिएका जति पनि योजनाहरू छन्, उसका पनि घोषणापत्रहरू छन्, कति कामहरू भएका होलान्, कति कामहरू अगाडि बढिरहेका होलान्, हत्या, हिंसा, डकैती, चोरी लगायतका ठुल्ठुला तस्करहरू पनि समातिए, तर चाहिँ तिनीहरू कारबाहीमा परेनन्, अर्थात् तिनीहरू के अरे जेलमा जान सकेनन्, निर्बाध रूपमा चाहिँ अहिले सडकमा हिँडिरहेका छन्। यो आरोप त सरकारले खेपिरहेछ नि।
त्यो यसलाई यसो भन्नुहोस्, त्यसलाई के भन्नुहोस् भन्दाखेरि संविधानमा संशोधन गरेर दुई तिहाईको सरकारले अदालतको अधिकार कार्यपालिकातिर सरेको हो भनेर सरकारलाई गाल गर्नुहोस्, होइन भने न्यायाधीशले घुस खायो भन्नुहोस् न, सरकारलाई किन गाल गर्नुहोस्? शक्ति पृथकीकरण सिद्धान्त छ, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका स्वतन्त्र छ, भलै व्यवस्थापिकामा कम्युनिस्ट पार्टीको बहुमत होला, त्यति होइन। त्यसो भएको हुनाले किन कारबाही भएन भन्ने कुरा अदालतलाई सोध्नुहोस्।
अन्तमा नेकपाको एकता प्रक्रियाको विषयलाई पनि प्रवेश गरौँ। जस्तो तत्कालीन माओवादी र तत्कालीन एमाले बीच जसरी दुई वाम घटक एकता प्रक्रियामा आए, अन्ततोगत्व अझै पनि मनहरू मिल्न सकेका छैनन्, अझै पनि भावनाहरू मिल्न सकेका छैनन्, अझै पनि कार्यस्थलहरू मिल्न सकेका छैनन्। यो के छ यसमा अन्तर्य? यो खासमा चाहिँ नेकपाको एकता प्रक्रिया चाहिँ दिगो रूपमा जान्छ कि जाँदैन कि भन्ने किसिमका अलिकति शङ्काहरू उब्जिरहेको बेला चाहिँ यहाँले के भन्नुहुन्छ?
अब एक थरी मान्छेहरू छन्, पूर्व एमालेमा यति समस्या छ, एक थरी मान्छे कस्ता छन् भने जस जति आफू लिने अब जस जति अर्का टाउकोमा उठाउने राष्ट्रिय आवाराहरू छन्, बुझ्नुभयो कि नै? सबै भनेन कि एक थरी। अब पार्टी त्यति सिटमा हुँदाखेरि यो ठिक थियो, अहिले जित्दाखेरि बिग्रियो त, अहिले के गर्छन् आकाश खस्यो भन्छन्, त्यो होइन। समस्या भयावह पनि छन् केही, तर मदन भण्डारी भन्नुहुन्थ्यो यो पार्टी चुनौतीदेखि डराउने पार्टी होइन, गल्ती हुन्छ कि भनेर कामै नगर्ने पार्टी होइन, त्यो जगमा उठेको पार्टी हो। समस्या भयावह छन्। अब जस्तै एक थरी मान्छे के छन्, अब अहिले कालोपानीको कुरा उठ्यो, बामदेव कुमारले के भन्नुहुन्छ, मलाई त कालापानीको कुरो गरेको उनीहरूले लखेटे भन्नुहुन्छ। ए हो, उहाँ राष्ट्रिय आवारा हो।
महाकालीदेखि कालापानीसम्म पुग्नु भएको छ उहाँ चाहिँ।
किन भन्दाखेरि यस्ता राष्ट्रिय आवारा प्रवृत्ति उहाँ गतिलो भइदियो, यही प्रवृत्ति नभइदियो भए उहाँ जेएन खनालभन्दा पहिला प्रधानमन्त्री हुनुपर्ने मान्छे हो। उहाँका कारणले देश 20 वर्ष पछाडि धकेलियो। 54 सालमा उहाँले पार्टी नफोडेको भए यो अहिले रेल तेल 64 सालमै आइसक्थ्यो। जति मान्छे मरे नि 18,000 मान्छे, त्यसको आधा मर्नु, आधा अकाल कालको मृत्युको कारण उहाँ हो। उहाँ के भन्नुहुन्छ? लखेटे भन्नुहुन्छ। हार्दा साल लखेट्ने हो भने त 65 सालमा केपीले पनि हार्नुभएको हो, पार्टीले त लखेटेकै हो त उहाँको भनाइमा, ओली त जानु भएन। 71मा माधव नेपालले हार्नुभयो, लखेटेकै हुने हामीले, तर जानु त भएको छैन नि। तर उहाँले 54मा हार्नुभयो, हारेको रिस ठेक्न नसकेर फोड्नुभयो, पार्टी छोड्नुभयो, ल्याएर हामीले दुईचोटि उप प्रधानमन्त्री बनायौँ। अन्त अहिले यो संवेग उठ्यो, ओहो काला देशभक्त को त भन्ने चर्चा चल्यो भनेपछि मलाई लखेटे। यस्ता आवारा प्रवृत्ति पनि छन्। तर सँगसँगै तपाईँले पार्टीको एकता कसरी जान्छ भन्नुभयो, राम्रो दिशातिर जान्छ। पूर्व झापा स्कुलिङ पढ्नुहोस् तपाईँ, झापालीहरूको समूहदेखि लिएर झापा विद्रोहीहरूको एउटा समूह थियो, पुष्पलालसँग विद्रोह गरेको मुक्ति मोर्चा समूह मदन भण्डारी, जीवराज आश्रित, बामदेव गौतम उहाँहरूको एउटा थियो। त्यो सङ्घर्ष गर्दा गर्दा कस्तो भइदियो भन्दाखेरि सङ्गठक कार्यकर्ता बढी झापालीहरूका, तर एउटा प्रखरता र प्रतिभा बढी मदन भण्डारीको भयो। 46मा आइपुग्दा के भयो भन्दाखेरि झापाली बढी भए पनि यो विवेकमा चल्ने पार्टी हो भन्ने देखायो। मदन भण्डारी अध्यक्ष महासचिव हुनुभयो। सानो घटकको मार्क्सवादी सानो घटकको, माले ठुलो घटकको, मनमोहनलाई ल्याएर यसले अध्यक्ष बनायो। अब अहिले पनि प्रचण्डलाई चिन्ता के छ भन्दाखेरि कहिले एमाले ठग्छ कि भन्ने हो। एमालेको आफू झगडा गर्लान्, अरूलाई ठग्ने बानी छैन एमालेको।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय संवादका लागि।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कार्यक्रम सन्दर्भ मार्फत प्रधानमन्त्री केपी ओली निकट मानिएका एकजना नेता अर्थात् राजनैतिक विश्लेषक दयाल बहादुर शाहीसँग समसामयिक विषय, प्रधानमन्त्रीको सचिवालय विघटन र सरकारका काम कारबाही, लिपुलेक, लिम्पियाधुरा र कालापानीको सीमा विवादको यी यावत विषयमा आज कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।